नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज हामी अछाम जिल्लाको एउटा निकै सुन्दर रमणीय ठाउँमा आइपुगेका छौँ। यस ठाउँको नाम नैनी नैनी भनेर भनिन्छ। यसलाई नैनी धार्मिक पर्यटकीय क्षेत्र भनेर यसलाई विकास गर्न थालिएको छ। यसको पछाडि यो ठाउँलाई विकास गर्नको लागि लागिरहनु भएको छ एकजना बुवा हुनुहुन्छ। मैले तपाईँलाई यो क्यामेराको माध्यमबाट देखाएँ। उहाँको उमेर 76 वर्ष भइसक्यो। 76 वर्षको उमेरमा पनि यो दुर्गम ठाउँमा यो पहाडको भित्तोमा उहाँ निरन्तर रूपमा खटिरहनु भएको छ। यो ठाउँलाई एउटा सुन्दर पर्यटकीय धामको रूपमा विकास गर्ने, धार्मिक यहाँको धार्मिक महत्त्वलाई उजागर गर्ने हिसाबले लागिरहनु भएको छ। यहाँ वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ ठुला ठुला चट्टानहरू छन्। यी ठुला ठुला चट्टानहरूमा निकै आकर्षक मूर्तिहरू कोरिएका छन्, केही कोरिने क्रममा छन् र उहाँ बुवाको एउटा जीवनको अभिलाषा छ यो ठाउँलाई संसारभर चिनाउने र यसको महिमा सबैतिर फैलाउने उहाँको उद्देश्य रहेको छ। 2063 सालमा उहाँ यो ठाउँमा आएर बस्नुभएको थियो र 63 सालदेखि निरन्तर रूपमा अहिलेसम्म उहाँ खटिरहनु भएको छ यो ठाउँलाई विकास गर्ने उद्देश्यका साथ। यहाँ आज मात्रै आज 2077 सालको विजयादशमीको पहिलो दिन घटस्थापनाको दिन उहाँले 108वटा कलशहरू, 108वटा शिवलिङ्गहरू, त्यसै गरी 108वटा घण्टहरू र 108वटा दियोहरूको स्थापना गरेर शुभारम्भ गर्नुभएको छ। 2069 सालमा 3 लाख रुपियाँ नेपाल सरकारबाट प्राप्त गरिसकेपछि यसमा औपचारिक रूपमा लगानी थाल्नुभएको हो र अहिलेसम्म यहाँ उहाँको व्यक्तिगत आफ्नो लगानी करोडौँ पुगिसकेको छ। उहाँले खप्तर बाबाको सङ्गत गर्दाखेरि यो ठाउँलाई विकास गर्ने उहाँको मनमा आएको थियो र त्यसै अनुरूप उहाँ निरन्तर लागिरहनु भएको छ। शिवजीको, दुर्गाको, त्यसै गरी गणेश, खप्तर बाबा, राम लक्ष्मण लगायत थुप्रै, राधाकृष्ण, हनुमान लगायत थुप्रै देवीदेवताको मूर्तिहरू यहाँ रहेका छन्। थुप्रै कुटीहरू यहाँ बनाइएका छन्। यहाँ गेस्ट हाउस पनि रहेको छ, छेउमा एउटा गेस्ट हाउस रहेको छ। पर्यटकहरू यहाँ आएर खप्तर जानको लागि यो बाटोको प्रयोग गर्नुहुन्छ र खप्तर पर्यटकीय क्षेत्र यहाँबाट नजिकै रहेको छ। यो माथिको पहरो तपाईँहरू देख्न सक्नुहुन्छ। यो पहरोमा उहाँले पहरोलाई खोपेर पहरोमा थुप्रै किसिमका कलाकृतिहरू बनाउने सोच बनाउनु भएको छ र त्यहाँ केही देख्न सक्नुहुन्छ यो बिचमा सेतो जुन केही मूर्तिहरू ढुङ्गाको माथि उहाँले मूर्तिहरू स्थापना गर्नुभएको छ। त्यसै गरी निकै नै राम्रो रमणीय छ यो ठाउँ। यहाँ विभिन्न किसिमका फुलहरू उहाँले आफ्नै मेहनतले खटन पटनले फुलहरू पनि रोप्नु भएको छ। यो कडा चट्टानमा जुन उत्तरतर्फको कडा चट्टान छ त्यहाँ चाहिँ अधिकांश गुराँसको जङ्गल र अन्य बाँझ कटुस लगायतको विभिन्न वनस्पतिहरू त्यहाँ पाइने गर्दछ। यो खास गरी खप्तर राष्ट्रिय निकुञ्जको लगभग एरियासँग जोडिएको, क्षेत्रसँग जोडिएको छ र त्यहाँभन्दा पछाडिपट्टि खप्तर राष्ट्रिय निकुञ्ज हो। यहाँ विकासको लागि धेरै नै लामो समयदेखि उहाँ लागिरहनु भएको छ र यसलाई आगामी दिनमा अझै राम्रो सुन्दर बनाउनको लागि धेरै ठुलो धनराशि र धेरै ठुलो लगनको खाँचो छ। जसरी उहाँ खटिनु भएको छ, पक्कै पनि यो ठाउँमा भोलिका दिनमा एउटा राम्रो पर्यटकीय क्षेत्रको विकास हुनेछ र यहाँ पर्यटकहरूको ओहिरो लाग्नेछ भन्ने उहाँको विश्वास छ। त्यही विश्वासको कारणले नै उहाँ अहिलेसम्म यो उमेरमा पनि निरन्तर लागिरहनु भएको छ। उहाँ जस्तो मेहनत गर्ने, साँचो दिलले काम गर्ने र यो ठाउँलाई माया गर्ने, आफ्नो भूमिलाई, आफ्नो भूगोललाई माया गर्ने व्यक्तिहरूको साह्रै खाँचो छ। हामीले उहाँको यो कामको, यो श्रमको, यो मेहनतको र यो जुन उहाँले हामीलाई दिनुभएको छ यो धार्मिक पर्यटकीय ठाउँ, यो ठाउँको हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ र आगामी दिनमा यो ठाउँको विकास भएको, यहाँको प्रगति भएको, उन्नति भएको उहाँसँगै मैले पनि देख्ने चाहना राखेको छु। हस्, धन्यवाद।